गुड मर्निङ साथीहरू। आज चाहिँ म यो सामान पुऱ्याउनु एयरपोर्टतिर जाँदैछु है। म एयरपोर्टतिरको भ्युजहरू देखाउँछु। यो चाहिँ मेरो हस्बेन्डलाई पुऱ्याउने सामान हो, एक झोला छ। अब चाहिँ म जाँदैछु है। बाटोबाटोतिर भ्युजहरू म तपाईँलाई देखाउँदै देखाउँदै जानेछु। बाटोमा भेटौँला है। यो सामान चाहिँ त ल है, यो सामानभित्र चाहिँ के के होला होइन, अब यो चाहिँ म भन्नेवाला छुइनँ। यो चाहिँ बोकेर म एयरपोर्टतिर जानुपर्ने हुन्छ। 11 बजी आउने दिदी भनेर भनेर थियो एउटा भाइले। अब 11 बजी चाहिँ पुग्नुपर्ने हुन्छ। गाडीमा जान्छु है मजाले चट्ट लगाएर। घाम पनि त्यति लागेको छैन आज चाहिँ, शीतल शीतल छ भन्नु पऱ्यो काठमाडौँमा। त्यही भएर मैले पनि सित्तैकै लुगा लगाएको छु है, शीतल हुने गरी। अब बाटोको भ्युजहरू म देखाइदिन्छु। अब उसले कुर्नुपर्छ कि मैले कुर्नुपर्छ है। त्यो भाइ चाहिँ भक्तपुरबाट आउँदो रहेछ है, भक्तपुरबाट आउँदो रहेछ। अनि म चाहिँ यो सामान लिएर चाहिँ एयरपोर्टमा जानुपर्ने हुन्छ है। अब बाटोतिर भेटौँ है साथीहरू।
त्यति तल जानु
ए ल जा, कहाँ जानु कहाँ पुग्यो बिचरा?
माथि घुमेर। त्यो
ऊ परि पुऱ्याउनु पर्यो।
हेलो, तपाईँले हालिदिनु पैसा।
सबै विदेश जानेहरू आम्मामामामा यति धेरै जान्छ यहाँबाट चाहिँ त। ल गिजिङ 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 गिजिङ। म चाहिँ आएको भर्खर यता हो। अब त्यो भाइ चाहिँ आइसकेको छैन अहिले, आउँदै होला बाटोमा है। एकछिन यहाँ बस्नु पर्यो, त्यो भाइ आउँदै होला बाटोमा। ऊ पर प्लेन कुद्दैछ उपाट्टि भित्रपट्टि, त्यहाँ गेटबाट भित्र पस्ने हो है। यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखिरहेको छ। यसरी एक राउन्ड गरेर आउनुपर्ने हुन्छ यहाँबाट। ओ माथि छ हाम्रो डोमेस्टिक एयरपोर्ट चाहिँ। यहाँबाट एक्जिट हो।
होइन। ओ माथि, ओ माथि डोमेस्टिक, ओ माथिबाट नेपालभित्र कुद्छ है। अहिले चाहिँ म चाहिँ इन्टरनेसनल एयरपोर्टमा छु। बगानभिल्ला कस्तो दामी दामी दुईवटा कलर हेर्नु त ल, कस्तो दामी। यो सबै बनाएको अहिले चाहिँ, पहिले यस्तो थिएन, अहिले जम्मै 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 बनाएर छ। अब 11 बज्नु बज्नु आँटेको छ। त्यो भाइ कहिले आउँछ हो कुनि थाहा भएन। म चाहिँ यहाँनिर यसरी बसिरहेको छु पर्खेर। धन्न घाम चाहिँ आज एकदमै छैन, शीतल छ। अब एकछिन आधी घन्टा जस्तो कुर्नुपर्ने हुन्छ है। सबैजना आउँदैछन्, पुर्याएर आएको होला, कोही गएको पनि होला बिचराहरू। कोही पुर्याउन गएको छन्, कोही आएको छन्। कति धेरै विदेश जाने हो। त्यहाँबाट तल देखाइदिन्छु। आमामामामामा, के विधि हो, के विधि। ल हेर्नु, यहाँबाट चाहिँ तल, यहाँबाट चाहिँ बाहिरबाट आएपछि यहाँकोबाट चाहिँ ट्याक्सी लिएर चाहिँ जाने हो है। यो तलको ट्याक्सीहरू चाहिँ सबै एयरपोर्टको ट्याक्सी हो। यो सानो सानो होचो होचो यो जम्मै एयरपोर्टको ट्याक्सी हो। यसमा चाहिँ फिक्स हुन्छ भाडा होइन, घटाउन बढाउन पाउँदैन, जति तोकेको त्यति नै हुन्छ। अनि यो परपरको ट्याक्सीहरू चाहिँ सबै यिनीहरू चाहिँ पठाओमा इन्ड्राइभमा जाने हो है। सबै सामान बोकेर जाँदैछन्। उतापट्टि चाहिँ पर्खिनेहरू, आफ्नो मान्छे पर्खिनेहरू, त्यो बिचको लाइनमा चाहिँ। त्यो सबै जग्गा नयाँ बनाएको, पहिले यस्तो थिएन, सबै नयाँ बनाएको रहेछ। जमजम जमजम जम हुन्छ है यहाँ आएपछि विदेश। यहाँ दाइले सफा गर्नु हुँदैछ, बाटो सफा गर्नु हुँदैछ। लु हेर्नु है, विदेशबाट आएपछि कसरी घर जाँदो रहेछ, आफ्नो आफ्नो घरमा सुटकेस गुडाउँदै गुडाउँदै जान्छ हो। अनि ऊ यो परको चाहिँ हाइवे हो, त्यो चुच्चो गेटको बाहिर चाहिँ हाइवे हो। अहिले म त्यहीँबाट गाडी चढेर जानुपर्ने हुन्छ। अब यतातिर गइदिउँ त साथीहरू। अब मेरो फोन पनि आउनु आउनु आँटेछ, सायद त्यो भाइ पनि आउँदै होला बाटोमा, ट्याक्सीमै आउँदै होला, ट्याक्सीमा सामान गुडाउँदैछ। यसरी आउँछ सामान गुडाएर नि त ल। यहाँ चाहिँ अब जाने बेला बिचराको फोटो खिच्छ है यहाँनिर हो। अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थल हो यो चाहिँ। फोटो खिचेर जान्छ सबैजना, एउटा चिन्ह पनि हुन्छ नि त। अनि यहाँ चाहिँ सबैजना कुरेर बसेको होला बिचरा, माया लाग्दो। ओ यहाँबाट चाहिँ प्लेनहरू यताउता गएको पनि देखिन्छ है। अनि एकछिन बस्नु पऱ्यो अब, अल्छी पो लाग्यो। कस्तो बाटोले चलेको यतिखेर फेरि वाक्कै लाग्ने। यहाँ चाहिँ शीतल छ, एकछिन बसेँ म पनि है। विदेश जस्तो छ यो, के हो, सुपारीको बोट जस्तो हेर्नु त ल। मैले चाहिँ भर्खर सामान दिएँ त्यो भाइलाई, बिचरा बिजी थियो, बिजी बिजी बिजी। अब एकछिन बसेर यताउता हेर्नु पऱ्यो, अनि चाहिँ घर फिर्ता है। गाडी पनि यहीँबाट आउँछ, यहीँबाट आउँछ गाडी है। ल, एयरपोर्टको भ्युजहरू कस्तो लाग्यो हजुरहरूलाई काठमाडौँ एयरपोर्ट है? अब यो परदेखि घर फर्किन्छु म चाहिँ। अब घाम पनि लाग्यो भने त छाता ओढाएको छु है साथीहरू। मामा आनन्दै छ आनन्द यहाँ चाहिँ। अब यहाँ रहेछ फुलै फुल है, बिचमा फुल रहेछ। सिस्टम चाहिँ दामी बनाएको रहेछ अहिले चाहिँ। यो चाहिँ स्कुटी पार्किङ गर्ने ठाउँ चाहिँ यतापट्टि बनाएको रहेछ भने उही माथि चाहिँ डोमेस्टिक हो है। ऊ माथि डोमेस्टिक एयरपोर्ट जान्छ, जाँदैछ सबैजना डोमेस्टिक एयरपोर्ट। बिजी छ, बिजी बिजी बिजी, के भन्नु र। अब म चाहिँ यतातिर जानु पर्यो, यतातिर जानु पर्यो आज चाहिँ म। कस्तो दामी, कस्तो दामी फुल रहेछ यहाँनिर हेर्नु, दामी कलर छ, मलाई मनपर्ने कलरको। अब म फेरि यतै आएँ। अब अघि जुन बाटो आएको छ म त्यहीबाट जान्छु है। ऊ पर होला बाटो चाहिँ। खुट्टाले हिँडेको मजा नै छुट्टै हुन्छ हौ साथीहरू। एक्लै एक्लै यसो डङडङ डङ हिँड्न पर्छ। मलाई त साथी पनि चाहिँदैन है, झन्डै हाने मलाई। अघि जुन बाटो आएको थिएँ म त्यहीबाट जान्छु। उहीँ तलबाट चाहिँ फेरि पठाउ चढेर जानु पर्यो। म जस्तै हिँडेर आउँदैछन् हाम्रो बाजे बोजूहरू। फुल चाहिँ कति राम्रो राम्रो। अघि चाहिँ म यहीबाट आएको थिएँ, अब यहीबाट जाँदैछु। फुलहरू कस्तो राम्रो राम्रो छ यता। भुरुप्से फुल्दाखेरि कस्तो दामी देख्छ, एउटै कलरको। बोट बिरुवाहरू लटरम्मै कति राम्रो राम्रा। यो पनि कस्तो राम्रो हेर्नुहोस् यता क्या, यी कस्तो राम्रो देखिने क्या है, छुट्टै कलरको क्या यो चाहिँ, छुट्टै कलरको रहेछ हौ साथीहरू। शीतल कलर। अघि मैले देखाएको चाहिँ यही तलको पार्किङ हो है। ऊ परबाट देखाएको मैले अघि, ऊ परबाट। अब बिस्तारै हिँड्नुपर्ने हुन्छ यसरी। छाता हातमा यसरी बोकेको छु। शीतल छ है एकदम साह्रो। अब गेट आउनु आँट्यो। यो तलको क्या चुच्चो भएर गेट छ नि, त्यो गेट आउनु आँटिसक्यो। आजको दिन मेरो रमाइलो गरेर बित्या छ। हेर कस्तो मजाको बगाने बेलीको बोट क्या दामी छ। कति बिजी काठमाडौँको बाटोहरू चाहिँ बाफ्रे, मान्छे उत्तिकै गाडी उत्तिकै, होइन कहाँबाट आएको हुन् कहाँबाट गएको हुन्, अचम्म लाग्ने। अब गेट आइहाल्यो नि एउटा ल, मेन गेट आयो त, मेन गेट। ओ यहाँ मेन गेट आयो है साथीहरू। अब म चाहिँ त्यही अगाडिबाट पठाउमा चढेर जानुपर्ने हुन्छ। कति राम्रो साडी लगाएको दिदी हो। के को जाम भएछ, जाममै जाम जाममै जाम। Welcome to Nepal भनेर चाहिँ लेखेको छ त्यो माथिपट्टि। शीतल भएको छ आज दिन, घाम पनि छैन पानी पनि छैन, ठिक्कको सर्न सक्ने खालको। हेर्नु त जाम, के को जाम भएछ यहाँ। अब गेटबाट निस्किन्छु ल चाहिँ। चच्चर चुचु कराउँदैछ त हौ। म चाहिँ बाहिर निस्किसकेँ, हेर्न जरा कस्तो डेन्जर जरा। अब निस्केँ हाइवेमा है, हाइवेमा निस्केँ म चाहिँ साथीहरू। यो दाइ चाहिँ जानु आँटेको रहेछ, सुटकेस बोकेको देख्दा के थाहा भइहाल्यो है। म चाहिँ यहाँबाट आएको भर्खरै। अब म बाहिर आइसकेँ साथीहरू, अब गाडीमा चढेर जान्छु। यही हाइवे रहेछ, यही गाडीबाट जानुपर्छ। यहाँ रहेछ जेब्रा क्रसिङ। अब यो जेब्रा क्रसिङबाट त जान्छु म, बाटो क्रस गरिहाल्नुपर्छ। अब यतातिर चाहिँ यस्तो होटलहरू छ है, एयरपोर्टको मुनि मुनितिर चाहिँ। यो चाहिँ बरको बोट हो कि के को बोट हो, यो पठाउ इन्डियाको सबै छ। म चाहिँ बाटो क्रस गरेर यता पारिपट्टि आइसकेको छु। अब चाहिँ म गाडीमा चढ्छु, चढ्नु पनि हुन्छ है। यो इन्ड्राइभहरू हो, यो होटल हो, सबै वरालाई होटलहरू यिनीहरू। एयरपोर्टको छेउछेउतिर कति धेरै होटल छ है, जुन होटलमा बसे पनि भयो। मा बिचरा बाहिर जानु हुँदो रहेछ, माया लाग्दो। यहाँ सामानहरू कति कति छ नि, त्यो सामान राखेको छ। यतातिर चाहिँ फेरि के बस्यो होला अचम्मै। यहाँ त फुलहरू कस्तो दामी दामी।